मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा कर्मीजीहरू, सम्पूर्णमा म मेरो व्यक्तिगतको तर्फबाट, राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश नम्बर 5 को तर्फबाट सबैलाई झोरले छ्याजालो, ल सबैले छ्याजालो भनिदिनु होला, एकपालि गुरुङलाई सामेल गरिदिनु होला। सबैलाई फेरि एकपालि झोरले भनिदिनु हुन अनुरोध गर्छु। सबैलाई झोरले ल धन्यवाद छ। साँच्चै भन्दा यो नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएर यो देशको माटोलाई, यो देशको शासनलाई, यो देशको सत्तालाई ठिक ठाउँमा पुर्याउनलाई तन मन धनले सहयोग गरेर यो देशलाई यहाँसम्म पुर्याउने, चाहे बन्दुक बोकेर होस्, चाहे विचार बोकेर होस्, चाहे अस्तित्व र पहिचान बोकेर होस्, त्यो कार्यक्रम यो मगर समुदायले लगाइरहेको छ। यो राज्यको लागि ऋणी भइरहेको अवस्था हो। तर आज यो विशेष माघे सङ्क्रान्तिको बारेमा साँच्चै भन्नपर्दा, दुःखको साथमा भन्नपर्दा, यो देशमा शासन गरिरहने शासकहरूलाई थाहा रहन्छ। थोरै बारेमा भन्न पर्नु भयो। हिजोको दिनमा आज जस्तो चाउचाउ, मोमो, लेग्स, विङ्स, बर्गर, पिज्जाहरू हुने थिएन। त्यतिखेर ढुङ्गे युगको जमाना, सिखारी युगको जमाना थियो। तर मगरहरूको, थारूहरूको, यो देशको मूलवासी भूमिपुत्रहरूले जाने रहेछन् जमिन मुनि के हुन्छ, जमिन माथि के हुन्छ, पानीभित्र के हुन्छ, पानीभित्र बाहिर के हुन्छ, जङ्गलभित्र के हुन्छ, जङ्गल बाहिर के हुन्छ भन्ने सबै हिसाब किताब राखेको रहेछन्। त्यतिखेर आज जस्तो बासमती चामल पनि हुँदो रहेन्थ्यो होला। त्यसकारणले आफ्नो जीवन बिताउनको उपाय, आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा कन्दमूल खोजी गरेर आज जस्तो भात मात्रै नभए खिचडी भए पनि खाने, अब खिचडी पनि छैन भनेर जमिन मुनिको तरुल खनेर खाने, सरगण्डा खनेर खाने, त्यो एउटा मानव जीवनको सभ्यतालाई अगाडि बढाउन विभिन्न कार्यक्रम गर्नुभएको दिनलाई स्मरण गर्दै आज माघ एउटा विशेष दिन हो भन्ने यो राज्यलाई बताउनको लागि होला जस्तो लाग्यो। त्यसकारणले यो कार्यक्रम गरिरहनु भएकोमा देशमा वा विदेशमा भएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु र सधैँ उन्नति र प्रगति होस् भन्न पनि कामना गर्न चाहन्छु। यही दिनले गर्दा आज हामी यही विकासको क्रमले गर्दाखेरि पिज्जा र बर्गरसम्म पुग्यौँ होला, लेग्स विङ्सहरूसम्म पुग्यौँ होला। त्यो सभ्यताको एउटा पहिला खुड्किलो यही सरकन्टा खाने थियो होला। तर आजसम्म राज्यले भनिरहँदा हुँदा त पूर्वोक्त साथीले राम्रो मिठो भनेर जानुभयो। नेपाली काङ्ग्रेसको नगर अध्यक्षज्यूलाई पनि बधाई छ, धन्यवाद छ, राम्ररी व्याख्या गरिदिनु भयो। तर मलाई लाग्छ यदि उतातिर फर्किएर हेऱ्यौँ भने एकदम शून्य छ। यो देशको मूलवासी भूमिपुत्रहरूको विषयमा इतिहासहरू बिग्रिएको छ, संस्कार बिग्रिएको छ, संस्कृति बिगारेका छन्। त्यो लेख्नमा भन्दाखेरि आज फेरि पिर पर्ला, पिर नमान्नु होला।
जसको पीर छ त्यो व्यथा छ पनि भन्नुपर्छ। यदि हामीले विरोध चाहिने गरेको होइन। अस्ति भर्खर पुष 15लाई जस प्रकारले यो संसारको वैज्ञानिक मान्यता हो, पुष 15 भनेको 1 दिसम्बरबाट समाप्त भएर 1 जनवरी आउने समय हो। यसलाई विश्वले मान्यता दिएको छ। ऋतुको विषयमा हो, यो समयको विषयमा हो भन्ने प्रमाणित हुँदा हुँदै पनि नेपाल सरकारले मान्दैन। त्यस्तै उभौली उँधौली विभिन्न कुराहरू छन्, तर यहाँ हामीले मानिरहेको छौँ, मान्न परिरहेको छ। अब अस्ति पुष 15 को दिनमा परीक्षा रहेछ, पुष 15 को छुट्टी भएन। पुष 15 को छुट्टी त भएन भएन, बाजेको पनि मृत्यु भयो त्यो दिन। बडा दुःखको कुरा है। अब बच्चाले जाँच दिन जान पर्ने भयो, उता बाजे मरेछ, तर फेरि उसले ड्रेस लगाएर छोड्ने, अब यस्तो समस्या भयो। त्यो त एउटा इन्सिडेन्ट हो, घटना हो, तथापि देशले मानिदिएन, जबकि त्यो आजदेखि होइन। फेरि मगर सङ्घले यो कहिलेदेखि हो भन्नु होला, यो पनि जब मगरको उत्पत्ति नेपालमा भयो र उहाँको दिनदेखि नै होला, तर हामीले यसलाई मानिरहेको छैनौँ। हुन त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर यो सिर्फ बन्दुकको भरमा मात्रै आयो, सिर्फ बारुदको भरमा मात्रै आयो। हिजो पृथ्वीनारायण शाहले पनि यो देशलाई एकीकरण गरेकै हुन्, भूमिलाई गरेको होइन, शासनलाई गरेको हो, जसले गर्दा आज ती मगरहरूको वास्तविकता नै हराइसकेको अवस्था छ। ए तिमीहरूले यहाँ कोवा पूजा गर्न नि हुने, एक दिन जनै लाग्दा नि छुट्टी हुने भन्यो भने रिसाउनुहुन्छ फेरि, ए हामीतिर पो तर्क्यो यो भनेर भन्नुहुन्छ है। तर त्यस्तो नभन्नु, आफ्नो मर्म र अर्काको मर्म पनि बुझिदिनुपर्छ। त्यसलाई by the pupil for the pupil of the pupil भनेर भनेको छ। यो सबै जनताद्वारा जनताको लागि बनाइएको विधान र कानुन हो, तर उहाँ मान्नुहुन्न। पुष 15को छुट्टी नि काटियो, माघ सङ्क्रान्ति छुट्टी नि काटियो, उँधौली उँधौलीको छुट्टी नि काटियो, लोसारको बिदा पनि हरायो। भनेपछि त सङ्घीय गणतन्त्र आइरहेछ कि कुरूरतिर गइरहेछ, त्यहाँ पनि बुझ्न जरुरी छ। तर हामी भन्न चाहन्छौँ यो देश आजदेखि होइन, सदियौँदेखि सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्दै त्यो मगरले पनि गरेको छ, बाहुनले पनि गरेको छ, गुरुङले पनि गरेको छ। तर आज विधान त संविधानले किन गरेन, सवाल त्यहाँनिर छ। हिजोको दिनमा मगर र बाहुनहरूको कहिले पनि लडाइँ भएन, हिजोको दिनमा गुरुङ र क्षेत्रीहरूको लडाइँ पनि भएन। यो देशमा युगौँदेखि हामी सम्मान गर्दै आएको हो। तर नेपालमा धेरै भित्रियो, नेपालको वास्तविकता बाहिरियो, त्यहाँनिर समस्या देखेको छ। अझ अहिले त खतरनाक खतरनाक भित्रिँदैछ। अरे बाप रे, के के भित्रिँदैछ, एमसिसी भन्ने भित्रिँदैछ। सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो होला कतै कतै। अझै अर्को बिआरआई भन्ने पनि भित्रिँदैछ। यो धेरै कुराहरू भित्रे हामीलाई थाहा छ। आज पनि यो देशमा 100 भन्दा बढी वर्ष बाँचेको मगरहरूलाई सोध्ने हो भने, बाजेहरूलाई सोध्ने हो भने थाहा छ। 31 तोप पड्किने थिएन, त्यहाँ हजारौँ राग र बोकाको बलि पनि दिने थिएन, त्यो पनि नेपालमा भित्रियो। आज त्यस्तो पनि गर्छ, तर हामीले त्यस्तो पनि विरोध गरेका छैनौँ। तर यो देशमा त्यस्तै गरेर सधैँ सदियौँदेखि रहिरहेको व्यवस्थालाई सधैँ सम्मानसहित भोलिको दिनमा पनि बाँच्न पाउने हो भने उहाँहरूलाई पनि सम्मान गर्न सिक। यो देशमा बहुजातीय लोकतान्त्रिक समाजवादको अवस्था जरुरी छ, त्यो भन्ने हाम्रो कुरा हो। यसैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र त भन्यौँ, एकतिरबाट भन्यौँ, लेख्ने बेला अर्कै लेखे, त्यहाँनिर विवाद भयो, त्यहाँनिर समस्या भयो, त्यहाँनिर दुःख भयो, फेरि हामी भनिरहनु पर्छ। तर म यो राजनीति राजनीतिक हैसियतले भनेको छैन है। म पनि एउटा पीडित गुरुङ भएर गुरुङको लोसारै काटियो। त्यस कारणले त्यो मर्म जो छ, बञ्चरको मर्म त त्यो दाउरालाई थाहा हुन्छ, त्यो अचनोलाई थाहा हुन्छ। त्यसमध्ये म पनि एउटा अचनो भएको हुँदा मगरसित टाँसिएको चाहिने होइन है। फेरि मगरसित हाम्रो सम्बन्ध हो, सधैँ आफ्नो मित्रताको सम्बन्ध हो। मगरलाई यसले उचालो भनेर यहाँ हाम्रो मेयर साहबजी हुनुहुन्छ, फेरि उहाँलाई रिस उठ्ला, त्यस्तो नि गर्नु पर्दैन। हाम्रो यहाँ सबै साथीहरू मिलेर बसेकै हो, हाम्रो बिचमा विवाद नभएकै हो। तर अबको दिनमा विवाद हुने हो। किन भन्दा संवैधानिक नै व्यवस्था गर्यो, अपमान व्यवस्था गर्यो। अब बुटवलको मेयर साहबले त छुट्टी दिनुभयो कि दिनु भएन पुस 15मा, तर पोखराको मुख्यमन्त्रीले दिनुभएछ अरे। कस्तो विधान हो! हामी त नीतिको कुरा पो गर्छौँ, नेताको कुरा गरेको त होइन। पृथ्वी सुब्बा भयो भने दिने, भोलि बिहान उप्रेती आयो भने नदिने, गोदीबाट निकालेर हुन्छ? त्यो वैधानिक व्यवस्था हुनपर्छ भनेको हामी। त्यो गोदीबाट निकालेर दिने कसैले होइन, त्यो किसिमले सुरक्षित गर्नुपर्छ भनेर भनेको हो। भोलि उपाध्याय आयो भने नदिने फेरि त्यो होइन। त्यहाँ उपाध्याय आए पनि त्यो वैधानिक होस्, चाहे गुरुङ आए पनि वैधानिक होस्, मगर आए पनि वैधानिक होस् भन्ने मात्रै हाम्रो हो। त्यस कारणले म सम्पूर्णमा हामी मिलेर बसेको देश हो, मिल्ने वातावरण बनोस्। यो देश एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि भन्ने मुखले भन्ने गरेका छन्, व्यवहारमा पनि यो जाओस्। यो संविधान त्रुटिपूर्ण छ, यो त्यो झेल भएको ढोका नभएको जस्तो छ, ढोका पनि नभएको मुर्दा घर जस्तो छ, यो पनि सचिएर जाओस्। त्यस कारणले हामी नेपाललाई समृद्ध बनाउनको लागि शान्तिको विकास होस्। शान्ति विकासको हुनको लागि सबैको पहिचान र अस्तित्व स्वामित्वलाई पनि राज्यले स्वीकार गरोस्, तब मात्रै देशमा शान्ति अमन चयन हुन्छ। शान्ति अमन चयन भन्यो भने बल्ल समृद्ध विकासतिर जान्छ। बापरे, वडा अध्यक्ष जति सबैले डोजर किन्ने अनि फेरि विकास जति त्यता लगाउने, बाटो खन्ने हो भने मात्रै विकास हुँदैन। विकास भनेको अलग कुरा हो, निर्माण भनेको अलग कुरा हो। त्यो बाटो बन्ने मात्रै त्यो निर्माण मात्रै हो, त्यो विकास होइन। त्यो बाटोमा लाखौँ गाडी दिनदिनै जान्छ, अप डाउन हुन्छ भने त्यसलाई विकास हो। हामी त सिरफ निर्माण गर्नेमा मात्रै लागेका छौँ, पुरै सम्पत्ति डोजर किन्नेमा लागेका छन्, त्यो होइन। त्यस कारणले देशको विकास गर्नेतिर पनि समृद्ध बनाउनको लागि पनि सबैको ध्यान जाओस्। त्यसको लागि नेपालको सबै जातिहरू छन्। त्यो राष्ट्रिय गानमा पनि अङ्गलिएको छ, राष्ट्रिय गानमा पनि भनिएको छ, 100 थुङको फुलको थोङ्गाहरू हामी नेपाली हौँ। तर त्यो फुलमा सबै अट्न सकोस् क्या, त्यो तोरी फुल मात्रै नअटोस् भन्ने मात्रै कुरा हो। नेपालमा तोरीको फुल मात्रै लगाउने राम्रो हुन्न, त्यसमा सबै फुलको थुङ्गाहरू अट्न सकोस्, त्यस्तो भयो भने समृद्धि हुन्छ भन्ने कुरा राख्दै पुनः यो आयोजनामा राष्ट्रिय जनमुक्ति पार्टीले सम्झिएर यो मगर सङ्घले एउटा ऐतिहासिक कार्यक्रम गर्नुभएकोमा सम्पूर्ण नेपालका मगरहरू मात्रै होइन, किनभने तरुल त सबैले खान्छ, यो सबैको लागि माया सङ्क्रान्ति हो। माघ महिनाबाट यस्तो विकासको हुन्छ भन्ने कुरा सबैलाई, यहाँको सबै जातिहरूलाई पच्छ, त्यो पच्छ, त्यो सबैले खान्छन्, त्यसलाई सम्मान गर्नुपर्छ। त्यो आजको कुरा होइन, हिजो जमिन मुनि के के हुन्छ, कसरी बाँच्न सकिन्छ भन्ने खोज गरेकोमा उहाँहरूलाई विशेष धन्यवाद दिँदै मलाई पनि र हाम्रो पार्टीलाई पनि सम्झेकोमा फेरि पुनः एकपालि हार्दिक अन्तरात्माबाटै धन्यवाद दिँदै तपाईँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। झोले।